10 वर्षलाई निर्वाचित भएर आएको, 8 वर्षमा सबै चिज पुरा गर्ने जस्तो लाग्यो हो, तर रङ्गशाला चाहिँ घाँटीमा अड्क्यो कि क्या हो?
पाउन सके। एउटा नेताको छोरी पनि म माथि ट्याग छ क्या, नेताको छोरी हो, अब
नेताको छोरी ट्याग होइन, तपाईँ नेताकै छोरी हो।
छोरी हो।
सदैव प्रश्न गर्ने अधिकार जनतालाई भएको कारण पनि त्यही हो। जे छ त्यसलाई एक्सेप्ट गर्न।
प्रश्न गर्न पाइँदैन क्यारे, प्रश्न गरे पछाडि त फेरि जवाब आइहाल्छ क्यारे उताबाट,
कताबाट होला?
तपाईँहरूको टाउकोतिर। एकचोटि भन्नुहोस् त, म मेरो छोरो जयवीरको कसम खाएर भन्छु, भुटानी शरणार्थी प्रकरणमा 1 रुपियाँ पैसा खाएको छैन।
के हो? म मेरो छोरो जयवीरको कसम खाएर भन्छु, हो, भुटानी शरणार्थी प्रकरणमा एक पैसा खाएको छैन।
2 करोड चाहिँ तपाईँले लिनुभयो भनेर त्यो अडियो चाहिँ के आएको?
अनि अडियो फेक अडियो मेरो मात्रै आएको छ, अर्को अरू अडियो सुन्नु भएको छैन?
प्रमाण त चपाइदिनु हुँदो रहेछ तपाईँको कङ्ग्रेसको नेताहरू त।
भनिदिन्छु भर्खर भर्खर हो।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ के।
मलाई त्यो थाहा छैन, म त्यो कागज खानीमा परिनँ है, म घाँस खानीमा पनि परिनँ।
त्यो त गजब मान्छु म, तपाईँ यति कन्फिडेन्टली बोलिरहनु भएको छ, यति confidently सबै प्रश्नको जवाब दिइरहनु भएको छ, तर शेरबहादुर देउवालाई यो प्रकरण सुने पछाडि ज्वरो आएछ।
Because I know I'm not हो। र अर्को पनि म कुरा भन्छु।
किन चाहिँ प्रधान कार्यालयमा तपाईँको केही महानिरीक्षक त पदमा बहाली रहँदा नेताको घरमा नजराना बोकेर, फलफुल बिस्किटदेखि लिएर चक्लेट बोकेर गएको धेरै पटक यही आँखाले देखाएको छ।
हजुर, त्यो अरू विषय व्यक्तिगत क्यारेक्टर होला कसको काम मलाई थाहा भएन, तर मेरो हकमा तपाईँले यसरी देख्नुहुन्न, बुझाउनु नै परेन, जानुहुन्न, किन जानुपर्ने, आवश्यकै भएन।
केही बुझाउन परेन, केही गर्न परेन भनेको भेटेर मात्रै पुग्यो।
अनि भेट्न त पर्यो नि, मैले कसलाई भेट्नु पर्यो? गृहमन्त्रीज्यूलाई त भेट्नै पर्यो नि त,
नेताको घरमा देउसी चाहिँ कति खेल्नु हो? तीन कुनै घटना जसरी घट्यो त्यसमा प्रहरी महानिरीक्षक दीपक थापाको कमजोरी भयो
होइन? कुनै कमजोरी भएको छैन, त्यहाँ जे जे गर्नुपर्ने थियो त्यो गरेको हो,
भने बाटा हिँड्ने मान्छेलाई गोली हालिदिने।
होइन? होइन,
तपाईँहरूले दुर्गा प्रसाई भन्ने जो स्वघोषित जनकमान्डर हुनुहुन्थ्यो उहाँसँग चाहिँ डराउनु हुँदो रहेछ।
हो
उहाँले गाडी पेलेर तपाईँका प्रहरी जवानहरूको हत्याको मनसाय का साथ जसरी अगाडि बढ्ने आओ आओ गर्दै जसरी बढ्नुभयो, उहाँलाई चाहिँ चटक्क समातेर काखी हालेर लिएर गएर सटरभित्र राखिदिने र सटरबाट सुरक्षित निकालेर भारततिर भगाइदिने उहाँलाई चाहिँ, अनि बाटोमा हिँडिरहेको रेबिका खत्रीलाई चाहिँ गोली हान्ने।
हो हो, हजुर हजुर,
नवराज सुवेदीको घरमा उहाँलाई हाउस एरेस्ट राख्ने निर्देशन चाहिँ कसको थियो?
हामीले हाउस एरेस्ट राखेको छैन, लिगली रूपमा त्यो गरेको पनि छैन।
12 जना प्रहरी चाहिँ लिएर गएर त्यहाँ के गट्टा खेलाएको?
मेरो खराब बानी छ, मेरो खराब।
यो जुन मनबाट भनिरहनु भएको छ स्पष्ट रूपमा, व्यवहारमा त्यो देखियोस्, तर प्रहरी सङ्गठनभित्र पख्नुहोस् न, अर्को हो क्या प्रश्न, अर्को प्रश्न, बरु पानी खाने भए खानुहोस्।
हो हो हो, छैन क्या राजेन्द्रजी, छैन क्या यी सबै कुरा। खानु हो किन खानु?
मेरे इलाका पड्किन्छ।
रवि लामिछानेजीको संलग्नताका सन्दर्भमा पहिलो जाहेरी, दोस्रो जाहेरी, जाहेरी दर्ता गरेको वा नगरेको, अदालतमा विचाराधीन यी विषयमा प्रतिनिधि सभा बाँडिएको थियो। हामी बाँडिएका थियौँ।
तपाईँहरू त्यो जाहेरी छ कि छैनमा बाँडिया होइन, भाग कसले खानेमा बाँडिएको। थापालाई कसरी चिन्छन् भने यो अनुहार यो शरीर तपाईँको हो, यो अनुहार यो शरीर तपाईँको हो, यहाँभित्रको आत्मा केपी ओलीको हो भनेर चिन्छन्।
गजब बेइज्जती है।
तर कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण सुरु भयो तपाईँले भन्दै गर्दा त्यस पछाडिको 30 वर्ष हेर्नुहोस् त, ल म एमाले नै भन्छु है, हामी नै हो भन्नुभएको छ नि, तपाईँको पार्टी लोकतान्त्रिक छ?
हाम्रो पार्टी सबभन्दा लोकतान्त्रिक छ अहिले पनि। तपाईँले सोचेको जस्तो या तपाईँले सोच।
लोकतन्त्र लोकतन्त्र भन्ने टिको लगाइदिने हो? रवि लामिछाने नभएको भए तपाईँ आजको दिनमा पनि मेगा अस्पतालमा या अन्तकतै सेतो एप्रोन लाएर बिरामी जाँच्ने बाहेक अर्को तपाईँको हैसियत हुन्थ्यो? मुकुल ढकाल भन्ने अर्को कुनै दलमा चाहिँ वडा सदस्य पनि पाउँदैन त्यसले भन्दो रहेछ।
त्यहाँ वडा सदस्य पाउँदैन थियो, चिन्दैन थियो नि त, नचिनिकन कसरी पाउँछ त?
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
धेरै गऱ्यौँ तपाईँ भन्नुहुन्छ ब्याङ्कहरूलाई मान्छेहरूले अप्रिसिएट किन गर्दैनन्?
यो एक त निराशाका कुरा बढी गर्ने मान्छेहरू बढी भएर हामीले पनि बिचमा अलिकति बदमासी गर्यौँ। ब्याङ्करहरू चुकेको एउटा त्यही ठाउँ हो, त्यो बाहेक अन्त ब्याङ्करहरू चुकेको छैन।
चुकेको होइन, ब्याङ्कहरूले लुटेको भन्दिउँ न त्यहाँ त। जानकारी नदिकन लिएपछि त लुट्या त।
होइन, जानकारी गरेर पनि गर्न पाइँदैन थियो। जानकारी गरेर पनि आजको व्यवस्था के हो त भन्दा म तपाईँको यति पपुलर कार्यक्रम मार्फत यो सचेतनाको लागि पनि के भन्छु त भन्दा आज ब्याङ्कहरूले बेस रेटमा जति प्रिमियम तोकेको छ त्यो कस्टमरको सहमतिमा पनि रिन्युअल भन्दा पहिला चाहिँ बढाउन पाइँदैन।
चेन्ज गर्न पाइन्न। ब्याङ्करहरूको अनुहार हेर्दाखेरिमा चाहिँ, ऐना अगाडि उभिँदाखेरिमा चाहिँ तपाईँले भनेको इमान्दार देखिन्छ कि उही चोर बाख्रो देखिन्छ?
गिरिजा बाबुले नै मलाई चाहिँ अझ अगाडि बढ्नुहोस् भनेर प्रेरित गरिराख्नुहुन्थ्यो। त्यो कुरा मैले धेरैचोटि भनेकै छु, रियल कुरै हो त्यो।
अलिक मान्छे मारिदिनुहोस् भन्नुहुन्थ्यो।
यस्तै छ पारा मेरो बाल छैन आमा बाको।
प्रधानमन्त्री भनेको यो व्यवस्थामा सर्वोच्च मान्छे हो। दुवै हातमा अधिकार हुन्छ, परिआउँदा खुट्टामा पनि अधिकार हुन्छ। त्यस्तो मान्छेले ज्ञानेन्द्रलाई कहिले जेल हाल्नु भएन र अहिले कार्यकर्ताको ताली आउनलाई तिमी भाइमारा हो भन्नुहुन्छ क्या? तपाईँ ढुक्क हुनुहुन्छ, ज्ञानेन्द्र भाइमारा हुन्, उनलाई जेल हाल्नुहुन्छ? तपाईँ प्रधानमन्त्री बन्नुभयो भने अब चाहिँ ज्ञानेन्द्रलाई जेल हाल्ने। केपी ओली प्रधानमन्त्री र राजा ज्ञानेन्द्र या हृदयेन्द्र को हो, यसरी पनि जान सकिन्छ भन्नुभयो। र उहाँहरूको प्रदर्शन जुन उत्साहपूर्ण देखिया छ त्यसले तपाईँहरू जो गणतन्त्रका लागि लडेका भन्नुहुन्छ तपाईँहरूको मनमा त ढ्याङ्ग्रो ठोक्या होला नि। तपाईँ त भारतको विषयमा थोरै केही बोल्नुभयो भने तपाईँलाई त उतैको नागरिकता भेटाइदिइहाल्छन् नि।
देशमा जो
भन्नुभयो नि, मलाई अहिले यो मुलुकले पाल्नुपर्छ भन्नुभयो, त्यसको त ब्याजको स्याज खाइसक्नु पनि कतिचोटि मन्त्री हुनुभयो थाहा छ?
तिनचोटि।
तिनचोटि मन्त्री हुनुभयो, उप प्रधानमन्त्री हुनुभयो, सांसद हुनुभयो, कति पुस्तालाई पुर्याउनु भयो?
तपाईँले किन यसरी सोध्नुहुन्छ पुस्तालाई पुर्याउनु भयो भनेर? तपाईँले किन यसरी सोध्नुहुन्छ पुस्तालाई पुर्याउनु भयो भनेर? नेपालको राजतन्त्रलाई समाप्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति खेलेको भूमिकाको निम्ति।
राजतन्त्र किन समाप्त गरे?
राजतन्त्र किन समाप्त भयो? राजतन्त्र समाप्त हुनै पर्थ्यो जस बेला
किन तपाईँहरूलाई राजा बनाउन?
ये बड़ी अच्छी बात कही आप।
नेपालमा होइन, कति राजा भए?
चित्त दुख्यो भने नि उत्तर दिनुपर्छ। अहिले त झन्डै 1000 जति।
मेरो नाम बेचेर धेरैले ठग्छन् हेर्नुहोस्, तिनीहरूलाई त जेल हाल्ने। त्यो अमेरिकामा 18 महिना जेल बसी
अहिलेसम्म चाहिँ तपाईँको नाम लिएर मानिसहरूले ठग्थे, यो पटक चाहिँ तपाईँ आफै ठग्न लाग्नुभयो भन्छन्।
धेरै धेरैले ठगिरहेछन्।
अलिकति लाज घिन भन्ने त मान्छेमा।
Who are you? Rabi लामिछानेले ल्याएको 11 लाख समथिङ हजार भोट र रवि लामिछानेले बनाएको पार्टीमा रवि लामिछानेलाई छोड भन्ने तिमी को?
म देशको नागरिक।
रवि लामिछाने नभइदिएको भए, रासोपा नभइदिएको भए, समानुपातिकबाट सांसद र मन्त्री नबनाइदिए भए तिम्रो हैसियत के हो? प्रश्न सोध्नेहरूले सोधेको प्रश्न।
सबै रविजीले ठ्याक्कै यही संशोधन राख, यही बोल भनेर उहाँले लेखेरै दिनुभयो हैन, यो बिल सबै नै मानौ।
रासोपामा भएको व्यथिति सुधार्न सक्नु भएन र व्यथिति सुधार्न नसकेर भाग्ने तपाईँ भगौडा हो, तपाईँ हुतियारा हो।